नेपाल सरकारले भन्नुहोस् या स्थानीय निकायहरूले तपाईँको होइन विदेशी तपाईँको सहयोग लिएर चाहिँ अब सफ्ट लोनमा होला या फ्री अफ कस्ट लोन के इन्ट्रेस्टमा लिएर पनि तपाईँहरूको यो प्रोजेक्टहरू आयो भनौँ न, गरिरहेकै छ अहिले स्थानीय पालिकाहरूले। र हामीले यही क्रममा हेर्ने क्रममा अब यो रेडबिट सिस्टमबाट सफल हुन्छ कि हुँदैन भन्ने क्रममा हामीले तपाईँको यो मल्पीको भयो, सूर्य टोबाकोको भयो, अनि एउटा बनेपाको पनि छ जस्तो लागेको छ मेरो साथ। अब यिनीहरू चाहिँ गर्ने क्रममा चाहिँ यो सफल भइन्छ हुन्छ भनेर हामी करिब करिब 2 वर्ष त खालि अध्ययनमा मात्र गयौँ। हामी युजर्स कमिटी बनायो, फोरम बनायो, त्यो बेला उपमहानगरपालिका थियो भरतपुर। अनि हामीले अध्ययन गरिसकेपछि ल यो ठिक छ, किनभने रेडबिट गरिसकेपछि तपाईँको पानी सफा आउँछ, त्यो पानीले रिसाइक्लिङ गर्न युज गर्न पाइन्छ बगैँचा अनि अन्य कुरामा। अनि तपाईँको त्यो ड्राई जुन हाम्रो चाहिँ ऊ छ फोहोर, त्यसलाई सुकाएर फेरि त्यसलाई पनि मलको हिसाबमा ल्याउन सकिन्छ भन्ने किसिमको कन्सेप्ट चाहिँ बनेको छ प्रोजेक्ट रिपोर्टमा। तर त्यो लागू गर्न चाहिँ सक्दै सकेन भरतपुर महानगरपालिकाले।